ल नमस्ते नमस्कार सबैजनालाई स्वागत छ हाम्रो अनलाइन प्लेटफर्ममा। हामी शिक्षक लाइसेन्सको कमान्डो क्लासमा छौँ र युनिट 2 पढाइ भइरहेको छ खण्ड क को। खण्ड क को युनिट 2 मा तपाईले शिक्षामा नवीनतम चिन्तन भन्ने टपिक पढ्नुभयो, एक दिन हिजो पढ्नुभयो र आज त्योभन्दा अगाडिको कुराहरू हुन्छ। अब हजुरलाई जानकारी गरौँ कि हामी कमान्डो क्लासमा रु 500 मा चिफ एन्ड बेस्ट है, रु 500 मा एक्जामको अघिल्लो दिनसम्म तपाईलाई सबै कोर्स र इम्पोर्टेन्ट क्वेसनहरू गराउँदै जान्छु, गराएको छु। अब मङ्सिर 20 गते परीक्षा छ भने समय जति नजिकिँदैछ त्यति प्रेसर तपाईमाथि बढ्दैछ, त्यो कुरा जानकारी भएकै कुरा हो। र त्यो हिसाबले यदि हजुर जोइन गर्न चाहनुहुन्छ र आफ्नो सपना साकार गर्न चाहनुहुन्छ, कमान्डो क्लास लिन चाहनुहुन्छ भने रु 500 मा तपाईले एडमिसन गराउन सक्नुहुन्छ। त्यसपछि त्यसका लागि यहाँ टेक्निकल है नम्बरहरू दिएको छ, त्यसमा सम्पर्क गर्नुहोला है त। ल अब यतातिर जाउँ। आवाज आउँदैन हो? सम्झना भण्डारीजीको आवाज मात्रै जाँदैन कि सबैजनाको जाँदैन भन्नु त? सबैजनाको आवाज जाँदैन? ए आइरहेको छ। ल सम्झनाजी हजुरको केही समस्या होला प्राविधिक, हेर्नु है त। अब हामी यतातिर जाउँ। अनौपचारिक शिक्षा भन्नाले के बुझिन्छ? खुल्ला र दूर शिक्षा भनेको के हो? अनौपचारिक शिक्षा भन्ने बित्तिकै अब तपाईको विद्यार्थी सिकारुको रुचि, चाहना, आवश्यकतामा आधारित शिक्षा बुझिन्छ। साक्षरता, प्रौढ, महिला शिक्षा यो उसको उदाहरण। अनौपचारिक शिक्षालाई अल्टरनेटिभ एजुकेसन भनेर पनि भनिन्छ है त।
मनोज सर आउनु भएको छैन? ढिलो आउँछ।
त्यसपछि
स्लाइड सच्याउनु पर्ने हुन्छ नि त।
बालबालिकालाई पढाउने विधि। अब यहाँबाट सोध्ने क्वेसनहरू दुई चारवटा। बालबालिकालाई पढाउने विधिलाई पेडागोजी, प्रौढलाई पढाउने विधिलाई एन्ड्रागोजी।
सरलाई भन्नुहोस् कि हिजो क्वेसन सच्याउनु छ।
त्यसपछि पेडागोजीको सुरुवात हबर्टले गरेको, पेडागोजीको पिता भनेर तर पेस्तालोजीलाई चिनिन्छ। तालिमको पिता भनेर भनियो भने पनि पेस्तालोजी है त। अब हेर्नु, यहाँबाट तपाईलाई राइटर को हो, कसले भनेको छ भनेर क्वेसन सोध्छ। औपचारिक शिक्षाको स्थापित संयन्त्रभन्दा बाहिर सङ्गठित गरेको कुनै पनि शैक्षिक क्रियाकलापलाई के भन्छ? अनौपचारिक शिक्षा। यो कसले भनेको हो? तीनजना व्यक्ति, कुम्बस, प्रोसर र अहमदको भनाइ, तीनजना। यहाँबाट हेर्नु त, एकैचोटिमा तपाईँको दिमागमा जाओस् भनेर म भन्छु। हेर्नु, प्रमाणपत्रको रोगबाट मुक्ति अनौपचारिक शिक्षा हो। प्रमाणपत्रलाई कहाँ हान्ने? डोरीमा। प्रमाणपत्रलाई डोरीमा बाँधेर राखिदिनु, टाँगिदिनु, झुन्ड्याइदिनु, याद भइहाल्यो। शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा। यो हुन त फ्री हुनु पर्यो, फ्री नभएर के छ? इफ्री इफ्री छ के, इफ्री इफ्री। अब हेर्नु, हुनु पर्यो फ्री, तर छ के? इफ्री। अब ईबाट इलिच, फीबाट फ्री, त शिक्षाको उल्टो, फ्रीको उल्टो भइहाल्यो। डी स्कुलिङ, डी पछि ई आयो, ई पछि इभान इलिच आयो, डिई, ईबाट इभान र इलिच। त डी स्कुलिङ सोसाइटीको अवधारणा ल्याउने वा पुस्तक इभान इलिच। सिकाइ कहिले बुढो हुँदैन। कुनै पनि व्यक्तिलाई तपाईँ सोध्नु जो ब्याचलर छ, बिहे गरेको छैन, उसले भन्दैन कि म बुढो भएको छु। त्यसैले सिकाइ कहिले बुढो हुँदैन। ब्याचलर मान्छे कहिले पनि बुढो हुँदैन के। ब्याचलर मान्छे त जहिले पनि त नयाँ नयाँ हो नि त, जवान हो नि त, त्यसैले बुढो हुँदैन। सकियो। त्यसपछि अब हेर्नु, अनौपचारिक शिक्षाको विशेषता भन्ने बित्तिकै निश्चित उद्देश्य हुँदैन, बन्धन हुँदैन, औपचारिकको घेराभन्दा बाहिर हुन्छ यो घेरा है। त्यसपछि शिक्षाको आवश्यकता पर्दैन, आत्मनिर्भरता र मानवीय क्षमताको लागि हुन्छ। सिपमूलक साक्षरता शिक्षा, प्रौढ शिक्षा, महिला शिक्षा यसको उदाहरण। यो पनि तपाईँ बुझिसक्नु। अब यसमा अनौपचारिक शिक्षाको विकासक्रमको कुरा गर्दा एकजना अले स्मिथको नाम आउँछ। अले स्मिथले के गर्यो? प्रौढ शिक्षाको सुरुवात गर्यो, तर औपचारिक शिक्षाको विधिवत सुरुवात प्रचार गर्यो कुम्बसले। अब जीवन पर्यन्त शिक्षाको कुरा ब्याचलर लाइफ लङ लर्निङ भन्छ।
प्रौढ शिक्षा सम्बन्धी अध्ययन गर्ने विधि एन्ड्रागोजी पहिला भएको थियो। एन्ड्रागोजीको सुरुवात मालकमले गर्यो। प्रौढ मानिसहरूको दिमागमा माल कम हुन्छ, यसरी सम्झिनु। प्रौढ साक्षरता कार्यक्रमको सञ्चालन, त्यसपछि यो अनौपचारिक शिक्षाको सुरुवात कुराहरू गरेको छ 2004 सालमा है। 2004 सालमा प्रौढ साक्षरता कार्यक्रम, साक्षरता शिक्षा, अनौपचारिक शिक्षा, आधार शिक्षक शिक्षण केन्द्र 2004 साल जेठ महिनाको 10 गते हैन। एएस सिंहजीले पनि भन्छ सुनेन, आवाज त आइरहेको छ, सबैजनाले भन्नुहुन्छ। एएससी तपाईँ पनि हेर्नु त एकचोटि के भयो समस्या तपाईँमा हुन सक्छ है। सम्झनाजी आवाज सुनिन्छ? हस्। विक्रम सम्वत 2056 सालमा अनौपचारिक शिक्षा केन्द्रको स्थापना भयो। अब एकैचोटि तपाईँ हेर्नु, 2075 श्रावण 1 मा के भयो? तीनवटा संस्था गाभियो। कुन कुन? एउटा शिक्षा विभाग गाभियो, अर्को शैक्षिक जनशक्ति विकास केन्द्र गाभियो, अर्को अनौपचारिक शिक्षा केन्द्र गाभियो। यो तीनवटा केन्द्र गाभेर अहिले के भएको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त। अनौपचारिक प्राथमिक शिक्षाको कुरा गरियो भने यो भनेको, अब यसलाई तपाईँ यसरी बुझ्नु, म तपाईँलाई यसरी बुझाउँ है। यहाँ 5, तपाईँ के सम्झिनु, 3 2 1। अब यो 3 2 1 के हो? 3 2 1 भनेको जो व्यक्ति 15 वर्षभन्दा माथि गइहाल्यो तर स्कुल गएको छैन, उसले कक्षा 1-5 सरहको शिक्षा पाउन 3 वर्ष दिनुपर्छ, यो वर्ष हो। जो व्यक्ति 6 देखि 8 सम्म छ अनौपचारिक शिक्षामा उसले 2 वर्ष दिनु पर्यो। त्यसपछि 9-10 को लागि कति वर्ष भन्यो भने 1 वर्ष, यो सम्झिनु है। अर्को यो त बुझिहाल्नु भयो नि, सेम कुरा मैले भने। 1-5 को लागि 3 वर्ष, 6-8 को लागि 2 वर्ष, 9-10 का लागि 1 वर्ष। तपाईलाई क्वेसन के सोध्छ? अनौपचारिक शिक्षामा 9-10 कक्षा पढ्न कति वर्ष कुर्नु पर्छ? 1 वर्ष। 1 2 3 सम्झिनु। त्यसपछि सामुदायिक अध्ययन केन्द्र 63/10/25 मा स्वीकृत भयो। अब हेर्नु त, यो एकदम इम्पोर्टेन्ट क्वेसन है, आइएमपी। विक्रम सम्वत 72/10/24 मा निर्देशिका जारी भयो अनौपचारिक सम्बन्धी। 2191 वटा सामुदायिक सिकाइ केन्द्र अहिले छ। साक्षरता अभियानको सुरुवात 65-66बाट भयो। साक्षरता हुनका लागि के हुनु पर्यो? 65 देखि 60 वर्ष कम्तीमा 95%। तपाईले दुईटा कुरा मेन बुझ्नै पर्यो। एउटा कुरा साक्षर हुनको लागि 95% जनसङ्ख्या, यो पर्सेन्ट छुटेको छ यहाँ है, 95% जनसङ्ख्या र पूर्ण साक्षर, पूर्ण भनेको पुरा, पुरा भनेको 100, 100 भनेको 100%। साक्षर हुन मात्रै 95%, पूर्ण साक्षर हुन 100% हुनु पर्यो। अब पहिलो साक्षर गाविस भनियो भने हेमजा कास्कीमा पर्छ, नगरपालिका भनियो भने तानसेन पाल्पामा पर्छ, पहिलो प्रदेश तपाईलाई थाहै छ बागमती प्रदेश हो 78 असोज 11 गते। पहिलो साक्षर जिल्ला भनियो भने सिन्धुपाल्चोक छ 71 3 2। अब पहिलो पूर्ण शिक्षक, पूर्ण भनेको 100%, 100% साक्षर भएको जिल्ला ललितपुर हो। ओके छ। यतिसम्म केही क्वेसन छ त भन्नुहोस् है, यतिसम्म त केही क्वेसन छैन नि? ल, केही क्वेसन छैन भने अब डिजिटल साक्षरता के हो त? What is digital literacy? Digital साक्षरता भन्ने बित्तिकै आइसिटी प्रविधिको प्रयोग गर्ने र कुनै पनि सूचना प्राप्त गर्न सक्नु पर्यो, मूल्याङ्कन गर्न सक्नु पर्यो, त्यो क्षमता भएको व्यक्ति डिजिटल साक्षर हो। डिजिटल साक्षरता त्यो व्यक्तिले डिजिटल सम्बन्धी कार्य प्रयोग गर्नु पर्यो र आवश्यक काम पुरा गर्न सक्ने क्षमता हुनु पर्यो त्यसमा, अर्थात् प्रविधिको प्रयोगबाट गरिने खुबी हैन, डिजिटल साक्षरता। ल नेक्स्ट वान, कृष्णाजी लाइभै छ, लाइभमा तपाईले जतिचोटि मन लाग्छ हेर्न सक्नुहुन्छ। अब ब्याक गर्नुपर्ने त हैन, के छ, लास्टमा टाइम बच्यो भने म गरिदिउँला है त। सूचना सञ्चार प्रविधिको प्रयोग गरेर डिजिटल संसारमा सबै काम गर्न मिल्ने, संसार आफ्नो कार्यव्यवहार गर्न मिल्ने डिजिटल साक्षरता, सेम कुरा गरेको छ। वैकल्पिक शिक्षा भन्नाले विकल्पमा गरिने शिक्षा हो। निरन्तर शिक्षा कन्टिन्यूलाई जनाउँछ। अब यसमा दुईटा हुन्छ, तह 1 तह 2 को कुरा, जसको पदावधि 4 महिनाको हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ। हेर्नु, अनौपचारिक शिक्षा कार्यक्रममा एउटा निरन्तर शिक्षा तह 1 को कुरा गरेछ। यो तह 1 कस्तो व्यक्तिलाई दिने? जो 15 देखि 60 वर्षको उमेर समूहको छ तर निरक्षर छ, अहिलेसम्म साक्षर छैन, त्यो व्यक्तिलाई 4 महिना। यसलाई के भन्छ? तह 1। यो तह 1 लिइसकेको व्यक्तिलाई तह 2 दिन्छ। यो तह 2 भनेको यो पनि 4 महिनाको हुन्छ। अब तपाईलाई क्वेसन यहाँ के उठ्छ, सर हामीले त 6 महिना, 3 देखि 6 महिना यस्तो यस्तो बेला पढेछौँ नि त। हो, तपाई पढ्नु भएछ। एउटा आ, अर्को सा, त आशा, अब तलबाट बहिनी, आशा बहिनी भनेको आशा निभई, आधारभूत शिक्षा, साक्षरोत्तर शिक्षा, निरन्तर सिकाइ, वैकल्पिक शिक्षा, यो शिक्षा नियमावली अनुसार छ। त्यो भित्र आधारभूत साक्षरताका लागि 6 महिना, साक्षरोत्तरका लागि 3 देखि 6 महिना, निरन्तर सिकाइ मन्त्रालयले तोके बमोजिम, वैकल्पिक भनेको आवश्यकता परेको अनुसार, हैन? ठिक छ, ओके। अब हेर्नु, खुल्ला तथा दूर शिक्षा शिक्षा प्रदान गर्ने एक वैकल्पिक उपाय हो। यसको अवधारणा बेलायतको लन्डन युनिभर्सिटीबाट आयो। कहिले आयो? 1898मा। 1985मा भारतमा इन्दिरा गान्धी युनिभर्सिटी खुल्यो। नेपालको कुरा गरियो भने 2008 सालमा, प्रजातन्त्र पछि है, प्रजातन्त्रको पछि 2008 सालमा एउटा नन्दी रात्रि विद्यालय थियो, त्यसको स्थापनासँगै भए पनि कलेज अफ एजुकेसनको स्थापना जति बेला 2013 सालमा भयो नेपालमा, त्यसपछि मात्रै खुल्ला तथा दूर शिक्षाको अवधारणा आएको कुरा गरेको छ है। सानकेश्वरजी फेरि एकचोटि के भन्नुभयो बुझेन म। यो भन्नुहुन्छ भने मैले के भने, बेलायतको लन्डन युनिभर्सिटीबाट यसको अवधारणा आयो खुल्ला तथा दूरको, त्यसपछि इन्दिरा गान्धी कलेज इन्डियामा खुल्यो। नेपालमा 2008 सालमा खुले पनि ठ्याक्कै जब कलेज अफ एजुकेसनको स्थापना भयो 2013 सालमा, त्यसपछि अनौपचारिक यो खुल्ला तथा दूर शिक्षा विधिवत रूपमा प्रयोगमा आएको भन्ने कुरा गरेको छ। अब प्राविधिक व्यावसायिकको कुरा हेरौँ त। प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा तथा रोजगारीमूलक शिक्षा नेपालमा 1987 देखि प्राविधिक तालिम शिक्षालय, जो हालको पुलचौक इन्जिनियरिङ क्याम्पस छ नि, त्यहाँबाट सुरु भएको छ। जसरी सुरुमा दरबार हाई स्कुल, अहिले भानुमावि भएको छ नि, सेम त्यस्तै त्यस्तै के। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको ऐन 2045 छ, त्यो स्वीकृत 7/28 मा भयो। अब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको गठन, यसमा दुईवटा कुरा बुझ्नु तपाईँ। प्राविधिक तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 7/28। अब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभा भनियो भने 23 सदस्य हुन्छ। परिषद भनियो भने 9 सदस्य हुन्छ है। परिषद भनियो भने 9 सदस्य, सभा भनियो भने ठ्याक्कै कति सदस्य त? 10 सदस्य, हैन? ओके छ। रिना यादवजीले के सोध्नुहुन्छ? जम्मा कतिवटा प्रदेश साक्षर के भन्नुभयो? आज युट्युब हो पनि युट्युबमा कोचिङ च्यानलमा राखिदिनु होला कामिनी यादवजी। हुन्छ। रिनाजीको जम्मा कतिवटा प्रदेश के लेख्नुभयो यो? साक्षर तपाईँ भन्न खोज्नु भएको हो कि क्या हो? जम्मा प्रदेश साक्षरको कुरा गर्यो भने बागमती, गण्डकी र कोशी है। बागमती, गण्डकी र कोशी, यो त एक्ज्याक्टली तपाईलाई जिकेतिरको कुरा हो, तर पनि बागमती, गण्डकी र कोशी साक्षर भइसकेको अवस्था छ। ओके, अब त्यसपछि शिक्षा तथा खेलकुद मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छ। कसको? परिषदको। तपाईलाई परिषद भन्ने बित्तिकै जहाँ परिषद छ परिषदको अध्यक्ष सीमराम हुन्छ, शिक्षा मन्त्री र राज्य मन्त्री। अब शिक्षा मन्त्री र राज्य मन्त्री हुन्छ, तर केमा हुँदैन? विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरण ऐनमा ठ्याक्कै त्यसको परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ, कार्यकारी समितिमा गृहमन्त्री दिएको छ, तर बाँकीमा सीमराम नै हुन्छ। ओके, परिषदका कर्मचारीहरू सदस्य सचिव यसको परिषदका कर्मचारी बाध्य नेपाल सरकारले खोज्छ। अब यो मुख्य काम तपाईँ भन्नुहुन्छ कसको? परिषदको है। परिषदको मुख्य काम प्राविधिक शिक्षा तालिम परिषदलाई मार्गदर्शन, ए सरी है मिस्टेक भयो, यो तालिम सभाको काम, तालिम सभाको, तालिम सभा जुन 23 सदस्य तपाईँले हेर्नु भएको थियो नि र परिषद 9 सदस्य मैले भने, त्यो तालिम सभाको मेन काम के हो हेर्नु, परिषदलाई मार्गदर्शन गर्ने र त्यसको नीति नियम निर्धारण प्रभावकारी कार्यान्वयन गर्ने, यो काम हो। नोटमा मैले परिषदको 9 सदस्य भनिदिए नै हो, अध्यक्ष र सीमा सेमै हुन्छ, पदावधि सेमै हुन्छ। यतिसम्म केही समस्या छ भन्नु त? यतिसम्म केही छ? यतिसम्म त केही छैन नि? ओके ल, अब यतातिर आउँ। त्यसो भए जीवन उपयोगी सिप, तपाईँ दुईटा वर्ड बुझ्नु यसमा, एउटा लाइफ स्किल, अर्को सफ्ट स्किल। यहाँ लेखेकै छ लाइफ स्किल भनेको जीवन बाँच्नको लागि चाहिने सिपलाई लाइफ स्किल जनाउँछ हैन। लाइफ स्किल भनेको जीवन बाँच्न सिकाउने सिप। अब जस्तो इक्जाम्पलको लागि कोही पढेको छैन, सरकारी जब छैन, तर पनि बाँचिरहेको छ नि त मजा तरिकाले, त्यो भनेको लाइफ स्किल हो। सफ्ट स्किल भन्नाले, सफ्ट स्किल भनेको त्यस्तो स्किल जो हामीलाई प्राविधिक क्षेत्रमा काम लाग्छ। जस्तो इक्जाम्पलको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा एकीकृत पाठ्यक्रम 1 देखि 3 सम्म, त्यसमा 5वटा क्षेत्रको जम्मा 29वटा व्यवहार कुशल सिपको कुरा गरेको छ। अब यसमा हेर्नु, यहाँ दिएकै हो, सन् 1971 मा अमेरिकाबाट आयो अवधारणा के को? लाइफ स्किलको। हामी पहिला लाइफ स्किल पढ्छौँ। लाइफ स्किल कहाँबाट आयो अवधारणा? अमेरिकाबाट। अमेरिकाको लाइफ स्टाइल राम्रो हुन्छ भनेर तपाईँ सोच्दा हुन्छ, याद रहन्छ। 1971 मा आयो। अब विश्व स्वास्थ्य सङ्गठन भनेको WHO, world health organisation, यो अनुसार जीवन उपयोगी सिप भन्नाले व्यक्तिको दैनिक जीवनमा आइपर्ने माग र चुनौती सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने सकारात्मक सक्षम बानी बताउँछ है त। WHO ले अरू के भनेको छ, 1993 मा यो सिपलाई वर्गीकरण पनि गर्यो, जसमा सञ्चार तथा अन्तर्व्यक्तिक सिप भनेर भन्यो, कम्युनिकेसनल एन्ड इन्टरपर्सनल स्किल भन्छ। यो भित्र यो सबै पर्छ।
अन्तर्व्यक्तिक सञ्चार पर्छ, सम्झौता साझेदारी, सहानुभूति, आपसी सहयोग, बहस पैरवीको सिप पर्छ।
भी हो, त्यो भी हो।
अब अर्को निर्णय गर्ने क्षमता र समालोचनात्मक चिन्तन दोस्रो उहाँले वर्गीकरण गर्यो। त्यो भित्र निर्णय गर्ने क्षमता, समालोचनात्मक, सृजनात्मक र आत्मज्ञान पर्छ। त्यसपछि चुनौतीको सामना र व्यवस्थापन भित्र आत्मविश्वास, आत्मनियन्त्रण, जिम्मेवारी वहन, फरक देखाउने, परिवर्तन ल्याउने, संवेग र तनाव व्यवस्थापन पर्छ। मेन हजुरले के बुझ्नु पर्यो ठ्याक्कै? मेन हजुरले बुझ्नु पर्यो WHO ले 1993 मा तीनवटा गरेको छ। एउटा सञ्चार तथा अन्तर्व्यक्ति, अर्को
त्यहीँ राख्नु,
निर्णय गर्ने क्षमता र समालोचनात्मक, अर्को चुनौतीको सामना र व्यवस्थापन।
त्यो गलत याद राख।
यो तीनवटा मेन बुझ्नु पर्यो है।
अहिले बुबा बुवा होइन, बुबा
अर्को अब यो थियो लाइफ स्किल। तपाईँ लाइफ स्किल भनेको बुझ्नुभयो, जीवन जिउनको लागि, बाँच्नको लागि हैन चाहिने सिप लाइफ स्किल हो। अब सिकाइ र बाल मनोविज्ञान भोलि हुन्छ रश्मिजी, सिकाइ र बाल मनोविज्ञान भोलि हुन्छ है।
एक्स ए
आज यो शिक्षामा नवीनतम चिन्तनको दोस्रो दिन हो नि त, दुई दिनमा एउटा युनिट सक्ने। भोलिदेखि सिकाइ र बाल मनोविज्ञान हुन्छ। सिकाइ र बाल मनोविज्ञानमा जस जसलाई समस्या छ भोलि अनिवार्य रूपमा जोइन हुनु, ओके। र हजुरले यदि एडमिसन गराउन चाहनुहुन्छ भने रु 500, किनकि अब यो लाइभमा सधैँ सधैँ हुँदैन, लाइभ अब त बन्द हुने हो नि त हैन।
ए कन्ट्रोल
त्यो हिसाबले तपाईँले यहाँ टेक्निसियनसँग सम्पर्क गर्न सक्नुहुन्छ। ल, पाठ्यक्रम सामान्य व्यावसायिक सिप भन्नाले के बुझिन्छ?
अब अर्को हेर,
पाठ्यक्रम विकास केन्द्र पाविके, जुन 2028 साल 5 महिना 5 गते स्थापना भयो।
अर्को नै भयो।
अब त्यसले के भन्छ कि व्यक्तिलाई आत्मविकास, सामाजिक सहभागिता र व्यावसायिक जीवन सफल हुनको लागि चाहिने सिप।
बुबा बुबा ए र बी
व्यवहार कुशल सिपलाई समतलीय सिप, सामान्य, अन्तर सम्बन्धित, स्थानान्तरणीय, आधारभूत, व्यवहारिक, रोजगारीमूलक र 21औं शताब्दीको, यो यति नाम छ, यो सबै भन्छ है। यो भित्र व्यवहार कुशल सिपका समूहहरूमा सहयोगी सिप तीनवटा दिएको छ, अन्तर्व्यक्तिक, अन्तर सांस्कृतिक र सांस्कृतिक। तर तपाईले पढ्नुपर्ने हो एकीकृत पाठ्यक्रमका अनुसार। अब एकीकृत पाठ्यक्रमका अनुसार व्यवहार कुशल सिप 5वटा क्षेत्रमा 29वटा पर्छ। त्यो 29वटा त सबै त्यति बढी हेरिराख्नु पर्दैन, तर तपाईलाई यो 5वटा यादै गर्नुपर्छ।
उल्टाउँदा उल्याउँदा उल्टाउँदा उल्टाउँदा उल्टाउँदा
सो वे अन सु ना।
टाउदा
सोचाइ सिप, अन्तर्व्यक्तिक र व्यक्तिक सिप, सूचना सञ्चार बहुसाक्षरता सिप, नागरिक सिप।
ता के लेख्नु
सोबै अनुसुना तपाई सम्झिनु।
का का क ड्यास लेख्नु क्या
अब रह्यो यसभित्र कुनमा कतिवटा पर्छ? 2मा 5 जोडियो भने 7 हुन्छ, भने 5मा 2 जोडियो भने पनि 7 हुन्छ।
उ टा उदा
त्यसो भए 5 नम्बर र 2 नम्बरमा पर्नेमा 7वटा, 2 र 5 नम्बरमा पर्नेमा उपक्षेत्र 7वटा, त्यसपछि बाँकीमा 5वटा, 7 दुना 14, 5 तिया 15।
राख्नुपर्छ। त्यसो भए कसरी हुन्छ? स्लाइड बन्दै बन्दैन।
सम्झिनु भयो नि, जम्मा 29वटा पुगिहाल्यो। ल अब नेक्स्ट वान
कहाँ छ मान्छेहरू?
एउटा कुरा हेरौँ, द्वन्द्वको कुरा गरौँ है। द्वन्द्वलाई भन्छ कन्फ्लिक्ट। कन्फ्लिक्ट भनेको के हो? दुईजना व्यक्ति छ, एउटा रुबिन्स हो, अर्को रुमिल छ। रुबिन्स स रुबिन्स स भनेको आपसी असमझदारी। असमझदारीको कुरा आयो भने रुबिन्सले दिएको परिभाषा हो, सम्झनु है त।
हेलो सर, आजको स्लाइडमा धेरै गल्ती छ, आउनुहुन्छ अनि त सच्याउने हो नि।
अब रुमिल छ, रुमिल ल, रुमिल ल भनेको बेमेल, विचारको टकराव र बेमेललाई द्वन्द्व भन्छ रुमिलको परिभाषा।
5 सालमा त धेरै सच्याउनु।
तपाईलाई क्वेसन सोध्छ द्वन्द्वको अवधारणा 30 देखि 40 सम्झिनु, 40 देखि 70 सम्झिनु, 70 भन्दा पछि सम्झिनु।
3 वर्ष त्यो जिन वर्षमा
1930 देखि 40 को अवधिमा के भन्छ? द्वन्द्व खराब हो, विनाश निम्त्याउँछ, रोक्नुपर्छ, दबाउनु पर्छ। यो परम्परागत अवधारणा हो। तपाईलाई क्वेसन के सोध्छ? द्वन्द्व परम्परागत हुन्छ, द्वन्द्वलाई विनाश निम्त्याउँछ, यो कुन अवधारणा हो? त कुन भन्ने? परम्परागत अवधारणा। मानव सम्बन्धमा के छ तपाईले सम्झिनु? अब 40 देखि 70 सम्म पहिलो आवश्यक हो, स्वाभाविक हुन्छ, सृजनात्मक हुन्छ, सामना गर्नुपर्छ, यो मानवीय सम्बन्धले भन्छ। आस आस सिसामा हुन्छ, आस सिसामा हुन्छ, हैन?
दिएकै
मानवीय सम्बन्ध, मानवको आस सिसामा हुन्छ, मानवको आस सिसामा हुन्छ। अन्तर्क्रियात्मक भनेको आधुनिक अवधारणा, यसले 70 पछिको अवधारणालाई जनाउँछ। आवश्यक नभएर अपरिहार्य, अपरिहार्य वर्ड हेर्नु, अपरिहार्य अबाट अन्तर्क्रियात्मक, अबाट अपरिहार्य, अबाट अनिवार्य, अ अ अ छ सबै के, र गतिशीलता। अबाट अन्तर्क्रियात्मक, अबाट आवश्यक, अबाट अपरिहार्य, अबाट आवश्यक भइ नै हाल्यो गतिशीलता।
यो लाइन होइन, म
यो सबै आधुनिक अवधारणाभित्र पर्छ। अब द्वन्द्वका तह तीन टाइपको हुन्छ। एउटा व्यक्तिगत स्तरको हुन्छ, व्यक्ति व्यक्ति बीच हुने द्वन्द्व, समूहको द्वन्द्व हुन्छ र अर्को संगठनको द्वन्द्व हुन्छ, हैन? अब हेर्नु, यसमा तपाईको द्वन्द्व व्यवस्थापनका रणनीति दिएको छ। द्वन्द्व व्यवस्थापनका तरिका हेर्नु। द्वन्द्व व्यवस्थापनका तरिका दुईटा, कुन कुन? एउटा प्रवर्धनात्मक र अर्को उपचारात्मक। अब प्रवर्धनात्मक भनेको पहिला गरिने, द्वन्द्व हुनुभन्दा अगाडि गरिने, हैन? त्यसपछि उपचारात्मक भनेको द्वन्द्व भइसकेपछि गर्ने, दुईटा छ। यो धेरै सोधिरहेको हुन्छ, यसलाई पनि आइएमपी लेख्नु है, इम्पोर्टेन्ट। द्वन्द्व व्यवस्थापनका रणनीति। अब यसको लागि म तपाईलाई एउटा कहानी सुनाउँछु ल। अम्बिका आर्यालजीले लेख्नुहुन्छ, कुन कलेज हो सर? यो कलेज त होइन, इन्स्टिच्युट हो, Dhanusha coaching and training centre है, प्राइभेट लिमिटेड, यहाँ माथि लेखेको छ नि, त्यही हो, जनकपुरबाट। हजुर कहाँबाट हुनुहुन्छ अम्बिकाजी, त्यो भन्नुहोस् है त। ल, अब तपाईँलाई मैले के भने, सतीसँग मेलमिलाप हुँदा, सतीसँग मेलमिलाप हुँदा के हुन्छ? दशा लाग्छ। कुनै व्यक्ति सती छ, त्योसँग तपाईँको मेलमिलाप भयो भने तपाईँलाई दशा लाग्यो है, सम्झिनु। अब सबाट सम्झौतामुखी, यसलाई लस लस भन्छ, कम्प्रोमाइजिङ हो यो, कम्प्रोमाइज गर्ने। तिरस्कारमुखी एभोइडिङ हो यो। अब यसको बरु इङ्ग्लिसले पनि लेखिदेऊ है। सम्झौतामुखी भनियो भने कम्प्रोमाइजिङ, तिरस्कारमुखी भनियो भने एभोइडिङ, एभोइडिङ, मेलमिलापपूर्ण भन्यो भने हैन, अब लस लस यसलाई भन्छ, सम्झौतामा कम्प्रोमाइज हुन्छ नि त, उसको पनि लस यसको पनि लस। तिरस्कारमा लस, म हारिहाल्छु तिमी नै जितिहाल। मेलमिलाप नो लस नो विन, कोही पनि जित्दैन कोही पनि हार्दैन। अब त्यसपछि एउटा हुन्छ दमनकारी, यसलाई भन्छ फोर्सिङ, हैन?
मे मात्र
यो लस विन लस हो, म जित्छु तिमी हार, यो सबभन्दा बेस्ट। तपाईलाई के भन्छ? सबभन्दा बेस्ट भनेको कुन हो त? Win win. Win विनलाई के भन्छ? सहकार्यमूलक। सहकार्यमूलक भनेको के हो? साझेदारी। यसको अर्को नाम के हो? कोलाबोरेटिङ। यो वर्डहरू राखेर सोध्छ तपाईलाई। ल, यतिसम्म केही समस्या छ? प्रियांशी चौधरी प्लिज भन्नु न सर भन्नुहुन्छ, के भनौँ म, तपाईँको कुरै बुझेन। कहाँबाट हो सर? हामी जनकपुरबाट, कतिचोटि भनिहाले त, हामी जनकपुरबाट छौँ। हजुर कताबाट हुनुहुन्छ त्यो भन्नुहोस् प्रियांशीजी। विशाल जीले लेख्नुहुन्छ के को क्लास हो गुरुजी? यो लाइसेन्सको है, शिक्षक सेवा आयोग भन्दा पहिला शिक्षक सेवा आयोगको जुन लाइसेन्स निस्किन्छ त्यसको क्लास हो। शिक्षक हुनका लागि तपाईलाई दिने अध्यापन अनुमति पत्रको क्लास हो यो। लाइसेन्स विशेष कमान्डो क्लास चलिरहेको छ। तपाईलाई पासको ग्यारेन्टी सहित रु 500मा चिप एन्ड बेस्ट अफरको प्लान हो हाम्रो। यो एक्जामको अघिल्लो दिनसम्म तपाईको कोर्स विथ सेट र इम्पोर्टेन्ट क्वेसनहरूको क्लास है त। अब तपाईले विपदको हेर्नु, विपदलाई डिजास्टर भन्छ। डिजास्टर, यसमा दुई तीनवटा वर्डहरू हुन्छ। विपद जोखिम न्यूनीकरण भनेको के हो त? जोखिमको विश्लेषण, विपद पूर्व जोखिमको विश्लेषण गर्ने, मूल्याङ्कन, रोकथाम, विपदबाट हुने क्षतिको न्यूनीकरण गर्ने काम भन्छ।
नेचर रिसोर्स के भन्छ प्रत्येक
विपद पश्चात के हुन्छ? तीन चारवटा। एउटा विपद प्रतिकार्य, प्रतिकार्य भनेको तुरुन्तै गर्ने, त विपद घटना घटनासाथ तत्काल गर्ने खोज, एउटा खोज, अर्को उद्धार, अर्को राहतसँगको सम्बन्धित कार्य। पुनर्लाभ भन्नाले विपदको घटनापछि पुनर्निर्माण र पुनर्स्थापना, यो दुईटा वर्ड छ है। ल, सानकेश्वर ठाकुरजीले लेख्नुहुन्छ एकपटक दण्डको बारेमा भनिदिनु। हुन्छ, दण्डको बारेमा भनिदिन्छु। अब यहाँ त द्वन्द्वको बारेमा भन्न खोज्नुभयो तपाईँले होइन? हुन्छ हुन्छ विशालजी, क्वेसन एन्सर हुन्छ है, एकैछिन यो सकौ, त्यसपछि क्वेसन एन्सर हुन्छ तपाईँको, भनिदिन्छु म। सानकेश्वरजी टेन्सन नलिनु ल। विपद व्यवस्थापन सम्बन्धी नीतिगत व्यवस्थामा जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 74 अहिले चलिरहेको छ। यसमा तपाईँलाई सोध्छ यसको राष्ट्रिय परिषद, मैले अहिले नै भनेको थिएँ यो यसमा मात्रै राष्ट्रिय परिषदमा प्रधानमन्त्री अध्यक्ष वा संयोजक हुन्छ, बाँकी सबैमा सीमा राम शिक्षा मन्त्री राज्यमन्त्री हुन्छ। त्यसपछि कार्यकारी समितिमा गृहमन्त्री संयोजक हुन्छ। अब तपाईँ प्रदेशमा आउनु, विशेषज्ञ समिति कति सदस्य भनियो भने 5 सदस्य। प्रदेश व्यवस्थापन समितिमा मुख्यमन्त्री हिरो भइहाल्यो। प्रदेशको कार्यकारी समितिमा संघीय प्रशासन मन्त्री हैन, प्रदेशको प्रशासन मन्त्री। त्यसपछि जिल्ला विपद व्यवस्थापन समितिमा मेन भनेको सिडिओ भइहाल्यो। स्थानीय विपद व्यवस्थापनमा गापा नपाको प्रमुख मेयर वा गाउँपालिका अध्यक्ष, वाडाको छ भने वाडाको अध्यक्ष भइहाल्यो। अब त्यसपछि विपद शिक्षण सिकाइमा प्रविधि भन्नाले के बुझिन्छ भनियो भने सिकाइमा प्रयोगमा आउने अफलाइन अनलाइनका माध्यम सम्झिनु पर्यो।
त्यो अर्को ल्याउनु न
अब हजुरले कसले भन्नुभएको थियो मलाई द्वन्द्वको बारेमा?
साला नबिर्सिने
सानकेश्वरजीले। ल ठिक, द्वन्द्वको बारेमा हेरौँ है, द्वन्द्वको बारेमा हेरौँ। द्वन्द्व भनेको के हो? एक आपसमा मनमुटाव भयो, कुरा मिलेन भने द्वन्द्व हो। अब क्वेसन सेसन आउँछ, तपाईहरू लाइभमा बस्दै गर्नु है, क्वेसन सेसन हुन्छ। यसैमा छ क्वेसन हैन, ठिक, क्वेसन सेसन हुन्छ।
ए हजुर सर,
अब तपाईँ तयारी भएर बस्नु।
नेपाली
द्वन्द्व भनेको आपसमा हुने असमझदारी, बेमेल, कुराकानी नमिल्नुलाई जनाउँछ। द्वन्द्वको अवधारणा 1930 देखि 40 सम्म परम्परागत, 40 देखि 70 सम्म मानवीय सम्बन्ध, त्यसपछि 70 देखि पछिको आधुनिक भन्छ। द्वन्द्व व्यवस्थापनको सबभन्दा बेस्ट तरिका भनियो भने तपाईलाई सहकार्यमूलक भन्छ, विन विन मेथडलाई लिन्छ। धेरै पटक आयोगमा सोधेको क्वेसन। ओके, रिङ्कु दास सर, म अफलाइन पनि क्लास गर्छु, कति पैसा लाग्छ? रिङ्कुजी हजुरले अब हैन यो ठ्याक्कै यो नम्बरमा सम्पर्क गर्दा हुन्छ। यहाँ नम्बर दिएको छ नि 9801628001 मा। होइन भने तपाईँले अफलाइन गर्नुहुन्छ भने अफिसमै आउँदा पनि भिजिट गर्दा भइहाल्छ है त। अनलाइनको लागि 500
दोबर दोबर
र अफलाइनको लागि अब ठ्याक्कै तपाईँले यो नम्बरमा सम्पर्क गर्दा पनि भयो, अर्को नम्बरमा सम्पर्क गर्दा पनि भयो, किनकि अफलाइनको ठ्याक्कै मलाई थाहा भएन है। ल, वैकल्पिक प्रणाली भनेको कोभिड-19 मा हैन वा यस्तै कठिन अवस्थामा गरिने प्रणालीलाई जनाउँछ। ल क्वेसन है, क्वेसन रेडी हुनुहोस् त तपाईँहरू, दिनु त पहिलोको एन्सर दिनु त, पहिलो क्वेसनको एन्सर दिनु ल। अम्बिका शर्माजीले बी, रूपाजीले बी, त्यसपछि अल्ट्राबाट यादव कृष्णजीले, मायावतीजीले, अन्सारीजीले, विभा कुमारी भण्डारीजीले, अरू अरू साथीहरू पनि लेख्नु है। तपाईँहरू क्वेसनको एन्सर लेख्ने बेलामा किन खै किन हातै चलिरहेको हुँदैन हैन। ज्योति मण्डलजी डी लेखेर पनि हुन्छ, तर पढ्नुभन्दा पनि अब क्वेसन पनि मिलाउनु पर्यो नि त। नुनु यादवजीले बी लेख्नुभयो, जिना यादवजीले बी लेख्नुभयो, मुकेशजीले, अनिता पण्डितजीले, सम्झना भण्डारीजीले भिभोबाट बी आयो। भेरी गुड, तपाईँ सबैजनाको ठिक छ। अब हेर्नु, अनौपचारिक शिक्षा भन्नाले के बुझिन्छ? अनौपचारिक, औपचारिक, संयन्त्र बाहिरको सिपमूलक शिक्षा। त्यसैले औपचारिक शिक्षा के हुन्छ? आवश्यकतामा आधारित हुन्छ, हैन? भेरी गुड कविताजी, रिया चौधरी हैन, सबैजनाको ठिक छ। ल पूजाजी, शिवचन्द्रजी, सबैजनाको ठिक छ। प्रतीक्षा छेत्री, कविता मण्डल, प्रियांशी चौधरी, रश्मि झा, रिङ्कु दास, तपाई सबैजनाको ठिक छ, बधाई छ है त। अब नेक्स्ट वान हेरौँ, औपचारिक शिक्षाको उल्टो, औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो। यो कसले भनेको छ भन्नु त? सञ्जिता साजीको बी आयो, शिवचन्द्रजीको बी आयो। ल यो कसले है? औपचारिक शिक्षाको ठिक उल्टो भन्नु भन्नु भन्नु, फास्ट फास्ट, टाइम दिइरहेछु म, छिटो गर्नु। ज्योतिजी गल्ती भयो मेरो, कसरी गल्ती भइहाल्यो? अहिले त पढाएको थिएँ म तपाईँलाई हैन, पढाएकैबाट क्वेसन छैन र। सम्झनाजीको बी आयो, मिनाजी, रिनाजी, विभा भण्डारी, कामिनी यादव, त्यसपछि सम्झनाजी, रिना यादव, मिना ठाकुर, अन्सारीजीको सबैजनाले बी लेख्नु भएको छ।
यति गलत छ। यो सलाह त्यो त सिकाइएको छ अलिक गल्ती गल्ती
अब यसको सही आन्सर के हुन्छ वास्तवमा भन्नु त? मुकेशजीको, राजीको, रिङ्कु दासजीको, पूजा यादवजीको सबैजनाको ठिक छ।
चेक गराएर
अब हेर्नु त, औपचारिक शिक्षाको ठिक उल्टो मैले तपाईँलाई के भनेको थिएँ हेर्नु, फ्री, फ्री, यो फ्रीको उल्टो इफ्री, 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 इफ्री भनेको के हो?
यो उल्ट्याएर
इफ्री, इफ्री, फ्री, इफ्री, फ्री, इफ्री, इफ्री छ, यसको फ्री बनाउनु, यसको मतलब उल्टो उल्टो, त उल्टो भनेको हैन।
उल्टाउँदा
रश्मिजी, ज्योति मण्डल, अर्चना मण्डल, त्यसपछि विद्यानायक, सानकेश्वर ठाकुर, ममता दास, अनिता कुमारी पण्डितजीले सी लगाउनु भयो, पूजाजीले सी लगाउनु भयो। सी कसरी हुन्छ? ममता दासजीले डी लगाउनु भएको छ, कविता मण्डल, रिया राई, सानकेश्वर ठाकुर, कविता मण्डल, शिवचन्द्र यादव। ल नेक्स्ट वान है, हेरौँ नेक्स्ट वान। अर्को डी स्कुलिङ सोसाइटीका लेखक, यो त भन्नु, यसमा गल्ती भयो भने फेरि तपाईँलाई अम्बिका शर्माजीले बी लेख्नुभयो, रूपा कुमारीजीको बी आयो, शिवचन्द्र यादवजीको बी, मायावतीजीको बी, अब्दुल अन्सारीजीले बी, रिना यादवजीको बी आयो, प्रियांशीजीले बी, कविता मण्डलजीले बी, अमृताजीले बी, त्यसपछि अनिता कुमारी पण्डित, सम्झना भण्डारी, मुकेशजीको ओप्पोबाट, यताबाट आइरहेको छैन ठ्याक्कै है, फेसबुकतिरबाट कमेन्टहरू आएन तपाईँको।
उमेर हुन्छ टपे उमेर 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 वे होइन उमेर सोचेको बीको उमेर त्यो काट्नु
सुरेखा यादवजीले बी लेख्नुभयो, रिया चौधरीजीको बी आयो। अर्को अर्को साथीहरू फास्ट फास्ट फास्ट, टाइम म धेरै दिइरहेको छु, अब फास्ट जान्छु म।
उसले आफ्नै आफ्नै मर्जीको
अब हेर्नु त, मैले हजुरलाई के भनेको थिएँ, डीबाट ई, ईबाट इभान इलिच, डी ई ई ई भनेको इभान इलिच, सकियो त,
यहाँ यसमा पनि गल्ती के सकिआयो भयो। यहाँ एक परिवारमा छोराछोरी भयो,
यति सिम्पल छ।
अहिले विवाह भयो।
4 नम्बर भन्नु ल,
यहाँ दोबर
4 पनि म पढाएको थिएँ, अहिले पढाएको थिएँ। सानकेश्वरजीको बी, प्रतीक्षाजीले बी, जिनाजीको,
उमेरको दोबर, यहाँ दोबर हुन्छ।
सञ्जनाजीको ग्यालेक्सी, यो नामहरू के के छ, ग्यालेक्सी, ओप्पो होइन, अनर, आहा क्या मजाको नाम छ। रूपाजीको सी छ, अजय शाहजीले बी लेख्नुभयो, रश्मि झाजीले बी लेख्नुभयो, सुरेखाजीको बी छ, अम्बिका शर्माजीले, अमृताजीले, रियाजीले, मुकेशजीले, सबैजनाले बी लेख्नुभयो।
दोबर दो आधा ब
वास्तवमा यसको के हुन्छ त?
त ऊ अहिले कति वर्ष छ?
अनौपचारिक शिक्षाको विधिवत सुरुवात कसले गरेको छ? त विधिवत सुरुवात
राधिकाको गत वर्ष
बीबी छ हैन, ठिकै छ, बीबी छ भने बीबी नै हो। यहाँ त ए हो नि त, कहाँ छ बीबी हेर्नु त। अनौपचारिक शिक्षाको विधिवत सुरुवात कुम्बसले गरेको होइन, अल स्मिथले 1919 मा अवधारणा त ल्याएको थियो, तर विधिवत सुरुवात गर्यो कुम्बसले हैन। यो त ए हो त यसको। जिनाजीले डी कसरी लेख्नुभयो फेरि? प्रियान्सीजीको बी, रिङ्कुजीको बी, आहा फेरि गल्ती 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 गल्ती। तैँले मैले तपाईँलाई के भनेको थिएँ? विधिवत सुरुवात गर्यो कुम्बसले, अल स्मिथले 1919 मा ठ्याक्कै ल्यायो मात्रै अवधारणा, त्यो भनेको थिएन। अनिताजीको बी, पूजाजीको बी, अब्दुलजीको बी, यसमा तपाईँहरू फस्नुभयो के। 5 हेरौँ ल। जीवन पर्यन्त सिकाइको विकास कसले गरेको छ? जीवन पर्यन्त सिकाइको विकास, अब म अलि फास्ट जान्छु, तपाईँहरू धेरै स्लो हुनुभयो। अर्चना मण्डलजीले बी लेख्नुभयो, जिनाजीको, चान्दनीजीको, रियाजीको, त्यसपछि ग्यालेक्सी, शिवचन्द्र, अब्दुल अन्सारी। जीवन पर्यन्त शिक्षा भन्ने बित्तिकै के जनाउँछ हैन?
अघि हो त्यो, अघि अघि
जीवन पर्यन्त भनियो भने सिकाइ कहिले बुढो हुँदैन भने, जीवनभरि सिकिरहने कुरा गरियो भने ब्याचलरको हो। यसको पनि ए आयो है त। सुरेखाजीको ठिक छ, सम्झनाजी, रश्मिजीले, रिया चौधरी, त्यसपछि पूजा यादव, अब्दुल अन्सारी, रूपा कुमारी, शिवचन्द्र, मायावती, अजय, सबैजनाको, रिङ्कु दासीको, त्यसपछि लक्ष्मी पराजुली, नुनु यादव होइन। गुड गुड गुड, तपाईँ सबैजनालाई बधाई छ है त। अब नेक्स्ट वान हेरौँ ल।
सब आफ्नै मनले बोलेको तिमीले नलगाए म
रिफ्लेक्ट विधिका प्रतिपादक, यो भन्नु त, रिफ्लेक्ट विधिको प्रतिपादक को छ? रिफ्लेक्ट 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 विधिको प्रतिपादक ल भन्नुहोस्, फास्ट फास्ट।
के भन्छ, 12वटा स्थान किन्ने पैसा लाग्ने,
जानकेश्वर, जिना यादव, अमृता, अब्दुल अन्सारी, रूपा कुमारी। यसको के हुन्छ त?
12वटा स्याउ, 12वटा स्याउ स्याउ किन्ने पैसा
रिफ्लेक्ट भन्ने बित्तिकै पाउल फ्रेरे रे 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 रिफ्लेक्ट रे रे भनेको रिफ्लेक्ट हैन। अर्को पेडागोजीको सुरुवात कसले गरेको छ ल भन्नु, यो भन्नु, पेडागोजीको सुरुवात गर्ने व्यक्ति को हो? चान्दनी, कविताजी, अर्चना, सुरेखा, ज्योति मण्डल, प्रियांशीजी, अमरेश कुमार, लक्ष्मी पराजुली अधिकारी, डिङ्कु दास, त्यसपछि विभा कुमारी, अनिता मण्डल, अनिता कुमारी पण्डित, सम्झना भण्डारी, मुकेश शाह। ल पेडागोजीको सुरुवातकर्ता भनियो भने को?
15वटा क्या किन्ने पैसा
हवर्ट हो। विधिवत रूपमा कसले गर्यो?
भन्ने
पेस्टालोजीले। त्यो पनि तपाईँ पढ्नु। अब नेक्स्ट वान ल
सकिन्छ भन्ने भन्ने भन्ने
8 नम्बर, पेडागोजीका पिता।
छवटा
पहिले नै तपाईँ पढ्नुभएको थियो, मैले भनि नै दिएँ। पेडागोजीको पिता भनियो भने को? 8 नम्बरमा रूपाजीको, अम्बिका शर्माजीको, अजय शाहजीको, अब्दुलजीको सबैजनाको बी आयो।
भन्ने सिधै गर्नु न, भन्ने
ज्योति मण्डलले बी लेख्नुभयो, रश्मिजीको पनि बी आयो, बी आयो।
नन्ने होइन, सिधै भन्ने।
जिना यादवजीको, प्रीति मण्डलले लेख्नुभयो, रिना कामिनी, सम्झना भण्डारी, अनिता कुमारी पण्डित सबैजनाको बी छ।
छवटा केरा किन्ने पैसा
यसको एन्सर पनि बी छ। तालिमको पिता भनेर पनि यसलाई चिनिन्छ, पेडागोजीको पिता भनेर पनि पेस्टालोजीलाई चिनिन्छ।
सबै इङ्ग्लिस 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 गर्नु न, छवटा केरा किन्ने पैसामा कतिवटा स्याउ किन्न
प्रौढलाई पढाउने विधि, प्रौढका
केरा किन्ने पैसा।
एन्ड्रागोजी, ल यो भन्नु, यसको भन्नु त रिङ्कु दासजीले बी लेख्नुभयो, कविता मण्डलजीको बी आयो, अजयजीले 110 को बी लेख्नु भएको छ, त्यसपछि मायावतीजीले बी लेख्नुभयो, रूपाजीको, सम्झना भण्डारीजीको, त्यसपछि जिना यादव, सम्झनाजी, प्रीति मण्डल, अमरेशजी, कविता मण्डल, विभा अब्दुल, मुकेश र रुबीजीको सबैजनाको, शिवचन्द्रको बी। अब हेर्नु, एन्ड्रागोजी भन्ने बित्तिकै प्रौढलाई सिकाउने सुरुवातकर्ता को हो भनियो भने मालकम, किनकि प्रौढ व्यक्तिको दिमागमा मालकम हुन्छ, यसरी तपाईँलाई भनेको थिएँ मैले।
यो डेटको क्वेसन हुन्छ नि, ल्याएर राख्नु होला, सिधै इज्जत बेइज्जत भइहाल्छ।
नुनुजीको, रश्मिजीको, अमरेशजीको, आशुजीको, त्यसपछि शिवचन्द्र, त्यसपछि भिभो, शिवचन्द्र यादव, मुकेश कुमार, अमरेश, रश्मि सबजनाको ठिक छ।
या चाहिँ एउटा दुईटा सिक्नु, एउटाको क्वेसन
अब 11 मा नेपालमा प्रौढ साक्षरता कार्यक्रम, ल यो पनि भनेको थिएँ म तपाईँलाई,
फास्ट फास्ट गर्नु।
यो त भनेको थिएँ नि। रिनाजीले बी लेख्नुभयो, ममताजीले बी लेख्नुभयो, मायावतीजीको बी आयो, अजयजीले सी, रूपाजीले बी लेख्नु भएको छ, त्यसपछि रश्मिजी, प्रियांशीजी, अर्चना मण्डल, जिना यादव, कविता मण्डल, ज्योति मण्डल, मुकेश शाह, कामिनीजीको, अब्दुल अन्सारी 11को सबैजनाले बी लेख्नु भएको छ।
आइक्यू कोड र पासवर्ड चाहिँ जुम आइडीको पासवर्ड दिएर स्टार्ट गर्नु।
यसको सही एन्सर के हुन्छ? 2004 साल। यही सालमा आधार शिक्षा शिक्षण केन्द्रको स्थापना भयो, जसलाई शिक्षकहरूलाई तालिम दिने पहिलो तालिम प्रदायक निकाय मानिन्छ, हैन?
2050 10 ध्यान सर वटा लेख्नु, वटा वटा
प्रियांशी चौधरी, प्रीति मण्डल, नुनु यादव, सञ्जिताजी, शिवचन्द्र फुसा यादव सबैजनाको क्विज।
सुक्न हुन्छ, सुक्न यहाँ पनि सु फ ल हुन्छ, सु
नेक्स्ट वान,
सुक्न पनि सही छ, सुक्न सुक्न।
अब भन्नु ल, यसको त तपाईँलाई आउँछ, यो पनि त पठाएको थिएँ म। अनौपचारिक शिक्षा केन्द्र कहिले स्थापना भयो? यो पठाएको थिएँ है। 56, 63, 72 कि 75? अजयजीले लेख्नुभयो 12 को ए, अम्बिका शर्माजीको ए, अब्दुलजीको ए, रूपाजीले लेख्नुभयो, रूप रिना यादवजीले, मुकेश शाह, अनिता कुमारी पण्डितजीले, ओप्पोबाट विभा भण्डारी, त्यसपछि सानकेश्वर ठाकुर, कविता मण्डल, यता एमै छ अहिलेसम्म है।
10 वर्ष 10 वर्ष 15 गोटाबाट
भिभोबाट शिवचन्द्र यादवजीले। अर्को साथीहरू प्लिज फास्ट, भर्खर पठाएको यो हो क्वेसन। अमृताजीले लेख्नुभयो 2056 सालमा भनेको थिएन मैले अनौपचारिक शिक्षा केन्द्रको स्थापना, त्यसपछि अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा विभाग तीनवटा मर्ज भएर हैन शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको हो, जसलाई शिक्षकलाई तालिम दिने सबभन्दा माथिल्लो निकाय भन्छ तपाईँले भनेको।
परीक्षामा एक परीक्षार्थीले 8वटा प्रश्नको समाधान
रिङ्कुजीको, रिया चौधरी, सम्झनाजी, प्रीति मण्डल, अर्चनाजी र रश्मि झा, त्यसपछि प्रतीक्षा छेत्री, जिना यादव, पूजा यादव, ग्ल्याक्सी, भिभो, शिवचन्द्र र सुरेखाजीले नुभयो।
गर्नुहुन्छ है सर, समाधान
यसको सही एन्सर ए हुन्छ है त। अर्को हेरौँ 13 नम्बर, शिक्षा तथा मानव स्रोत विकास केन्द्र कहिले लागू भयो? ल भन्नु भन्नु भन्नु। 75 वैशाख 1 छ, साउन 1 छ, असोज 1 छ, माघ 1 छ।
गरे
यो पनि भनेको थिएँ म, भर्खर भनेको थिएँ।
हो र त्यो प्रत्येक प्रश्नमा 50% अङ्क लाग्यो।
चान्दनी शाहजीले 12 को बी, 12 प्रतीक्षाजीको, रूपाजीले 13 को बी लेख्नुभयो, मुकेश कुमार शाह, त्यसपछि अनिता कुमारी पण्डित, रूपा कुमारी, त्यसपछि अम्बिका शर्मा, अनिता कुमारी पण्डित, विभा सम्झना भण्डारी, अजय शाह, त्यसपछि भिभो र प्रियांशी चौधरी, चान्दनी शाहजीको।
त्यो प्रत्येक प्रश्नमा 50% अङ्क लाग्यो, ठिक छ। प्रश्नमा समान अङ्क,
हामी 13 नम्बरमा छौँ।
समान
ल अब 75 त 75 हो, श्रावण 1 गते तपाईँलाई थाहा भएकै कुरा हो।
समान समान परीक्षामा
शैक्षिक जनशक्ति विकास केन्द्रको पनि, दूर शिक्षा केन्द्रको पनि यसै मितिमा हैन, यो श्रावण 1 भनेको हो, यस मितिमा त होइन, तर श्रावण 1 भनेको हैन।
8वटा प्रश्नमध्ये 50वटा
अर्को अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? ल भन्नु त, अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? मायावतीजीको बी, अम्बिका शर्माजीको बी, रिया चौधरीको, प्रीति मण्डल, उदित पटेल, रिया चौधरी, प्रीति मण्डल, अनिसा ज्योति मण्डल, चान्दनी शाह, जिना यादव, अनिता कुमारी पण्डित, मुकेश शाह, अमृता, अब्दुल, रूपा, विभा। ल यसमा 63, 10, 25 ठिक छ तपाईँको। अर्को नेक्स्ट वान हेरौँ, 15 नम्बर, सामुदायिक अध्ययन केन्द्र निर्देशिका कहिले जारी भयो? सामुदायिक केन्द्र निर्देशिका
के हो?
रूपा कुमारीजीले 15 को बी लेख्नुभयो, बी मुकेशजीको, त्यसपछि विभा, अनिता कुमारी पण्डितजी, उदित पटेल, रिया चौधरी, जिना यादव, मायावती, आँसु थरुनी, सरिता शाह, त्यसपछि प्रतीक्षा छेत्री, ज्योति मण्डल, सबैजनाले अब यसमा हैन
सबै खेलाडीमा सबै टोलीले हो, यो सबै बिरेलीले होइन, सबै टोलीले
72 को 10 महिना 24 गते है त।
टोलीले।
यो सबै तपाईँले स्लाइडमा पढाएको थिएँ अहिले नै। पहिलो साक्षर गाविस, ल यो भन्नु, यो भएन भने अब त म तपाईँलाई हैन के गर्छु के गर्छु। अजय कुमार शाह 16 को सी, शिवचन्द्र यादव, मायावतीजीको, अनिता कुमारी शर्मा, त्यसपछि अर्चना मण्डल, कविता मण्डल, अनि सुनवार, सञ्जिता शाह, रिना यादव, रिया चौधरी, अम्बिका शर्मा, अब्दुल अन्सारी, ज्योति मण्डल, चान्दनी शाह। ल सबैजनाको ठिक छ है। अब पहिलो गाविस भन्ने बित्तिकै कास्कीको हेन्जा हो भन्ने कुरा तपाईँलाई थाहा छ।
दुई दुई पटक त्यो खेल दुई पटक दुई दुई पटक 2 बाई 2 भयो, चाहे दुई पटक खेल्नु
तानसेन पाल्पाको भइहाल्यो हैन। त्यसपछि सिन्धुपाल्चोक ललितपुरको कुराहरू पनि तपाईँलाई थाहै छ।
2 बाई 2 दुई दुई पटक खेल्नु।
पहिलो र पूर्ण साक्षरको कुराहरू छ। अब पहिलो साक्षर, यसमा
यदि यो ठाउँमा जम्मा 90 थियो, जम्मा हो, त्यो जम्मा भइसक्यो,
पहिलो साक्षर नगरपालिका भनिरहेको छ। अहिले नै भर्खरै तपाईँले हेर्नुभएको थियो नि त, रिङ्कुजीको, जिनाजीको, प्रीतिजीको, त्यसपछि आँसु थरुनी, मुकेशजीको, अम्बिका शर्माजीको सबैजनाको ठिक भयो।
यसको स्लाइड गयो भने पनि एक दिवसमा सिलाइ सिधा गइहाल्छ।
नगरपालिका के छ? तानसेन। तानसेन कहाँ पर्छ? पाल्पामा पर्छ। पाता पाता तापा तापा सम्झिँदा हुन्छ है। तापा तापा पाता पाता, पाल्पामा तानसेन छ। पहिलो साक्षर जिल्ला, यो त याद हुन्छ तपाईँलाई।
बाबुको उमेर अहिले पनि यो सकिएन र यो उमेर हो तबले रहेको।
अर्चना मण्डल, त्यसपछि प्रियान्शी चौधरी, चाँदनी शाह, सुन्जिता चाँदनी, रिया अब्दुल अन्सारी, त्यसपछि सम्झना भण्डारी, यादव कृष्ण, यो त सबैजनालाई याद हुन्छ होइन। पछि पछि सिप सिप याद गर्दा भइहाल्छ।
हाल बाबुको उमेरै ड्राइभर भइसकेछ के।
सिन्धुपाल्चोक पहिलो साक्षर जिल्ला हो।
हाल बाबुको उमेरै
19 हेरौँ, पहिलो पूर्ण साक्षर जिल्ला,
गल्ती भएपछि टिनेजै भइहाल्छ फेरि।
पहिलो पूर्ण साक्षर जिल्ला, पूर्ण साक्षर पुल पुल पल पल होइन, ललितपुर थाहै छ तपाईँलाई। अमृता, सम्झना भण्डारी, अब्दुल, त्यसपछि अजय शाह, यादव कृष्ण, मायावती, शिवचन्द्र,
त्यो पनि उमेरै हो। के सेभ गर्नुभएछ? हाल बाबुको भन्दा उमेर हो।
प्रियांशी चौधरी, ज्योति आँसु थरुनी, बाबुलु मेहता, अर्चना मण्डल, उदित पटेल, रिया राज, सम्झना भण्डारी, अनिसा सुनवार, अमरेश कुमार, मुकेश शाह, सबैजनाको ठिक छ। सञ्जिता यादव गुड, प्रीतिजीको पनि ठिक छ है त। अब हामी आजको अन्तिम क्वेसनमा छौँ। ल भन्नुहोस्। रिया चौधरी, चाँदनी शाह, उदित पटेल, प्रतीक्षाजी, दिपेन्द्र कुमार महतो, अनिसा सुनवार, यादव कृष्ण, अनिताजी, नमिताजी, रूपा कुमारी, ज्योति मण्डल। पहिलो साक्षर प्रदेश तपाईलाई थाहै छ हैन? अहिलेसम्म बागमती, गण्डकी र कोशी तीनवटा भइहालेको अवस्था छ है त। ल सबैजनालाई धन्यवाद। अब भन्नु के छ क्लासको अवस्था, तपाईलाई कस्तो लाग्यो, त्यसपछि अरू के गर्दा बेटर हुन्छ तपाईँ भन्न सक्नुहुन्छ। र एडमिसन गराउन चाहनुभयो भने रु 500 मा
टाइम पनि लाग्यो।
यति छ है। सम्झना भण्डारीजीले ठिक छ भन्नुहुन्छ। तयारी के कस्तो छ तपाईँको भन्नु त, तयारी के कस्तो छ? इक्जाम दिँदाखेरि कतिसम्म मिल्छ?
3 उयसमा
2 युनिट सक्यो हजुर अब्दुल अन्सारीजी, 2 युनिट सक्यो। भोलि हामी 3 युनिटमा जाने हो। 3 युनिटमा खण्ड क को सिकाइ र बाल मनोविज्ञान छ है। भोलि सिकाइ र बाल मनोविज्ञान पढेर तपाईँ पनि आउनु, पढाइ पनि त्यही हुन्छ। ल केही समस्या छैन भने okay, bye bye, good night.
के के सराइ थियो?